हेलो साथीहरू, के छ खबर, के गर्दै हुनुहुन्छ? आशा छ घरमा आरामै हुनुहुन्छ होला, बसिरहनु भएको छ होला रमाइलो गर्दै। म चाहिँ आफ्नो श्रीमतीको बर्थडे परेको हुनाले आज चाहिँ बिहान बिहान उठेर हतार हतार नुहाइधुवाइ गरेर अनि अब उसलाई चाहिँ अम्बिकेश्वरी मन्दिरतिर लग्नु पर्यो भनेर म निस्किराखेको छु। अहिले चाहिँ म घोराहीमा रहेको बिग्रेली चोक हुँदै हुँदै अगाडि बढिराखेको छु है त। अनि अहिले चाहिँ म पुरानो टिमार्ट, अहिले नयाँको चाहिँ डिलाइट मार्टदेखि अगाडि अगाडि बढ्दै अनि यो कच्ची बाटो हुँदै हुँदै म चाहिँ अगाडि बढिराखेको छु। अब चाहिँ म सङ्गम पोलिक्लिनिकको ओह्रालो ओह्रालो झरिराखेको छु। बाटो एकदम नै खतम छ। अब त्यस पछाडि म चाहिँ अब ट्राफिक चोकतिर मुडिसकेँ। ट्राफिक चोक हुँदै हुँदै म चाहिँ अम्बिकेश्वरीतिर निस्किने छु। ल है त। अनि यतिखेर म चाहिँ राप्ती विज्ञान प्रतिष्ठान हुँदै हुँदै अनि अगाडि रहेको कटुवाखोला पुल क्रस गरेर अगाडि निस्किनेछु। अनि त्यस पछाडि म चाहिँ यहाँदेखि चाहिँ मिठाई लग्नुपर्ने एकछिनको लागि हामीहरू रोकेको छौँ। ल है त, अब हामीहरू चाहिँ अब यहाँदेखि अगाडितिर बढ्छौँ।
अनि यहाँ अगाडिदेखि आइरहेको मान्छेलाई मैले चाहिँ चिने जस्तो लाग्यो। आएर चाहिँ यहाँ चाहिँ हाम्रो साथी महेश सर हुनुहुन्छ। अनि अब हामीहरू चाहिँ अगाडि अगाडि गइराख्नेछौँ। अब चाहिँ 1-2 मिनटको दूरीमा चाहिँ मन्दिर पर्नेछ। ल है त।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भए म, अहिले पो बुढो भए म।
अनि अरू बाँकी सबै कुरा ओके भइसकेको छ। अनि केकको लागि कहाँ सम्झ्यौँ भनेर चाहिँ मैले घोराही 15मा रहेको रानी केकलाई सम्झेको छु। अनि हरेकचोटि प्रायः त्यहीँबाट नै आउँछ। ल है त। अनि टेस्ट पनि राम्रै नै हुन्छ, त्यस्तो ऊ चाहिँ छैन, नराम्रो चाहिँ छैन, टेस्ट राम्रो नै हुन्छ। अनि प्रायः जसो बर्थडेमा एनिभर्सरीमा त्यहीँबाट नै आउने गर्छ। ल है त। अब चाहिँ हामीहरू मन्दिरको नजिक नजिक गइसकेको छौँ। अब एकछिन पछाडि के कसो हुन्छ हामी त्यता देखाउनेछौँ है त। ल
ल, अब चाहिँ हाम्रो अगाडितिर मन्दिर आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू मन्दिरको भित्र प्रवेश गर्ने बेला भइसकेको छ। ल है त, अगाडि रहेको मन्दिर हो, मन्दिरको गेट हो। ल हामीहरू चाहिँ मन्दिरभित्र प्रवेश गरिसक्यौँ। अब चाहिँ बाइकलाई साइड लगाएर हामीहरू चाहिँ मन्दिरतिर जानेछौँ। ल है त, हेर्दै जानुहोला। हामी अब चाहिँ मन्दिरभित्र प्रवेश गर्नेछौँ।
अनि बाहिर चाहिँ अब बोलिएको छ, मन्दिरभित्र चाहिँ अब बोल्नु पनि भएन, अब आउने मान्छेहरूले डिस्टर्ब गर्नु पनि भएन, त्यही भएर चाहिँ अलिकति
स्लो स्लो तरिकाले बोलिराखेको छु। ल हेरिदिनु होला है त। यो चाहिँ घोराही 18मा रहेको अम्बपुर अम्बिकेश्वरी मन्दिर हो। ल है त।
हुन्छ होला।
पानी हाल्नु।